सत्तापक्षमा हुँदा होस् वा प्रतिपक्षमा, सरकारको बचाउमा होस् वा सरकारको कार्यशैलीमाथि प्रश्न उठाउने सवालमा नै किन नहोस्, समसामयिक र सार्वजनिक महत्त्वका विषयमा सामाजिक सञ्जालदेखि सदनसम्मै खरो शैलीमा प्रस्तुत हुने नेता मध्येमा पर्छन् कांग्रेस महामन्त्री गगन थापा। तर उनै गगन पछिल्लो समय बोल्न छाडेका छन्। मिलेसम्म सदनमै नजाने, सदनमा गए पनि चुपचाप बस्ने गर्दा उनी लाइमलाइट भन्दा बाहिर छन्। सदनको ठूलो दलको महामन्त्री तथा सरकारको उच्चस्तरीय राजनैतिक संयन्त्रका सदस्य समेत रहेका थापाको मौनताबारे अनेक टिक्का टिप्पणी चलिरहेका छन्। नीति तथा कार्यक्रममाथिको छलफलमै सदनमा खोजी भएका थापा अहिले आफ्नै पार्टीका गृहमन्त्री भिजिट भिसा प्रकरणमा मुछिएपछि सत्तारूढ दल उनको साथ खोजिरहेको छ भने प्रतिपक्ष दल उनीमाथि बदला लिने मौकाको प्रतीक्षामा छन्। युवा पुस्तामा सुशासनका हिमायती बनेका उनी अहिले आफ्नै मन्त्री यत्रो ठूलो काण्डमा मुछिँदा किन मौन छन्, जसबाट चौतर्फी प्रश्नले घेरिएका छन्। यो स्वाभाविक पनि हो। सहकारी ठगी प्रकरणमा मुछिएका तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध सामाजिक सञ्जालदेखि सदनको शून्य समय, विशेष समय मात्र नभई रोस्टममै गएर सुशासनको चर्को भाषण गर्दै राजीनामा माग्ने गगन अहिले गृहमन्त्री लेखकको हकमा किन चुइक्क बोल्न सकेका छैनन्? सहकारी प्रकरणमा मुछिएका रवि विरुद्ध आवाज उठाउँदा एक समयका सहयात्री लेखक नै यत्रो ठूलो प्रकरणमा मुछिएको बेला उनी न त पक्षमा बोल्न सकेका छन् न त विपक्षमा। मंगलबार जसोतसो सदन पुगेर चुपचाप फर्किएका उनी बुधबार सदनमै गएनन्। गृहमन्त्रीको राजीनामा माग्दै प्रतिपक्षले सदनमा हंगामा मचाउँदा रमिते बनेका महामन्त्री थापाले बुधबार धरान पुगेर मुख खोलेका छन्। गृहमन्त्री लेखक प्रकरणमा आफ्नो प्रतिक्रिया दिएका छन्। चौतर्फी दबाब आएपछि आफ्नो प्रतिक्रिया दिन बाध्य भएका उनले भिजिट भिसा प्रकरणको अनुसन्धानमा अलमल नगर्न अनुरोध गरेका छन्।
यसको पुरा सबैको अनुसन्धान हुनुपर्छ। एकजनाले पनि छुट पाउनुहुन्न। जो जो होस् यसको जहाँसम्म पुग्छ, यो कहिलेदेखि सुरु भएको छ।
महामन्त्री थापाले आफ्नो अस्वाभाविक मौनता तोडे पनि प्रतिपक्षी दल मुख्यतः रासोपा सार्वजनिक रूपमा भन्दा पनि सदनमै भिड्ने मनस्थितिमा छ। रासोपा सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि त्यसबेला प्रतिपक्षी कितामा रहेको कांग्रेसले गगनकै अगुवाईमा झण्डै 2 महिना सदन अवरुद्ध गरेको थियो। रासोपा अहिले सदन अवरोध गर्ने मात्र होइन, सोही अनुरूप सभापतिको बदला लिने तयारीमा छ। रविलाई सदनमा बोल्न नदिएको झोकमा रासोपाले पनि गृहमन्त्री लेखकलाई सदनमा बोल्न निषेध गरिरहेको छ। सदनमा स्पष्टीकरण दिन पुगेका गृहमन्त्री लेखक प्रतिपक्षको अवरोधका कारण बोल्न पाएका छैनन्। सदन चल्न सकेको छैन। गृहमन्त्री लेखकको राजीनामा मात्र होइन, उनलाई हरेक जिल्ला घुमाएर छानबिन गर्नुपर्ने माग रासोपाको छ।
राज्यको संयन्त्र प्रयोग गरेर नेपालीहरू बेच्नेलाई केही नगर्ने हैन, अझ के भन्छ त्यति यो त सङ्गठित तस्करी हो नि त, सङ्गठित अपराध।
कांग्रेसभित्र शेखर कोइराला लगायतका नेताहरू गृहमन्त्रीले राजीनामा दिनुपर्ने पक्षमा छन्। तर संस्थापन पक्षकै ढाडसमा गृहमन्त्री लेखक राजीनामा नदिने अडानमा छन् भने सत्तारूढ दल कांग्रेस एमाले नै उनलाई बोकेपछि नैतिक प्रश्नको घेरामा परे पनि उनको मनोबल भने बढेको देखिन्छ। यो घटना केवल एक व्यक्तिको मौनता वा एक मन्त्रीमाथिको आरोप मात्र नभई नेपाली राजनीतिमा व्याप्त प्रतिशोधको प्रवृत्ति, सुशासनप्रतिको प्रतिबद्धताको परीक्षण र सत्ता साझेदार दलहरूबीचको समीकरणको जटिलतालाई समेत उजागर गरेको छ। फलत संसदीय गतिरोधको अन्त्य कसरी हुन्छ, त्यसले नै मुलुकको राजनैतिक दिशानिर्देशमा महत्त्वपूर्ण प्रभाव पार्ने देखिन्छ। योहो टेलिभिजनका लागि इमलेकी शेर्पा, काठमाडौँ।